पछिल्लो 24 घण्टामा नेपालमा २,९७९ जनामा कोरोना संक्रमण पुष्टि, थप 28 जनाको मृत्यु। बजार घट्दा पनि लघुवित्तमा आकर्षण, यी हुन् धेरै कमाउने 10 कम्पनी। केपी ओलीले हस्ताक्षर फिर्ता भनिरहे, माधव नेपालले भने मानेनन्। माओवादी केन्द्र खारेजीको माग, चियाको कपमा तूफान ल्याउने प्रयास। प्रधानमन्त्रीले भनेर संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गर्ने प्रस्ताव राखेको हो भन्दै महेश बस्नेतको भनाई। फेरि उकालो लाग्दै कोरोना संक्रमण, तामाकोशीले दिएका दुई विकल्प, देशभित्रै बिजुली खपत या सस्तोमा निर्यात। हाइटीका राष्ट्रपति जोभेनेल मोइसेको हत्या गरियो। कांग्रेसमा 8.5 लाख क्रियाशील सदस्य, महिला 1/4 मात्रै। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने आदेश भए देश निर्दलीयतिर जान्छ भन्दै अरगरियाको भनाई। माओवादी केन्द्रको दर्ता खारेज माग गर्दै पूर्व माओवादी नेता निर्वाचन आयोगमा। केपी ओली र माधव नेपालबीच भेटवार्ता संवाद भयो, सहमति भएन। चितवनमा सार्वजनिक यातायातका साधन जोरबुजोर प्रणालीमा चल्ने। सर्वोच्चले कालीगण्डकी डाइभर्सनको निर्णयसहित सरकारलाई बोलायो। रुपा सुनारले दिएको रिटमा सर्वोच्चले मन्त्री श्रेष्ठसँग माग्यो लिखित जवाफ। तामाङको भाँडामा बनाएको रक्सी ब्रान्डिङ गर्छौं भन्दै मन्त्री राईको भनाई। पूर्व जाने र पश्चिम जानेहरू एकै ठाउँमा बसेर कतै पुगिन्न भन्दै बाबुराम भट्टराईले भने, अहिले चलिरहेका मोबाइल दर्ता नभए पनि के बन्द हुन्छन् त? यसबारे पुरै जानकारी। विश्वभर 3,25,85,72,992 डोज कोरोना विरुद्धको खोप लगाइयो। नेपालमा आउने भए एक डोज लगाए पुग्ने अमेरिकामा बनेको कोरोना खोप। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप २,९७९ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 28 जना कोभिड-19 का संक्रमितको मृत्यु भएको छ भने स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार देशभर 7,835 जनाको PCR परीक्षण गर्दा 2,077 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या आफैमा कम भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताएका छन्। लक्षण भएका कोरोना संक्रमितको सरकारी अस्पतालहरूमा निशुल्क परीक्षण हुने भन्दै यदि कसैलाई कोरोना संक्रमण लक्षण भए पनि परीक्षण गराउन आग्रह गरेका छन्। यस्तै देशभरमा 4,063 जनाको एन्टिजेन परीक्षण गर्दा 902 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार थप भएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 543 जना रहेका छन्, जसमा काठमाडौँका 390, ललितपुरका 86 र भक्तपुरका 67 जना रहेका छन्। हाल उपत्यकाका 3 सहित कास्की, चितवन, मकवानपुर, झापा, मोरङ र सुनसरीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। त्यसैगरी नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या उकालो लागेको छ। कोरोनाको दोस्रो लहर फिकामा पुगेर क्रमशः ओह्रालो लागिरहेको समयमा दैनिक पहिचान हुने नयाँ संक्रमितको संख्या बढ्नु चिन्ताको विषय भएको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख 28 गते एकै दिन 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। सो दिन 21,316 नमुना परीक्षण भएको थियो भने यसरी हेर्दा संक्रमण दर 44.49% हो, जुन दोस्रो लहरकै उच्च रहेको समेत बताइएको थियो। सरकारले दोस्रो लहरमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएको थियो। तर संक्रमण दर घट्दै गएपछि जारी निषेधाज्ञा असार 8 गतेदेखि केही खुकुलो बनाइएको थियो। असार 15 गतेदेखि निषेधाज्ञा थप खुकुलो बनाएको थियो। संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाका अनुसार दोस्रो लहर सकिएकै छैन, जोखिम कायमै थियो। त्यही समयमा निषेधाज्ञा खुकुलो बन्दा संक्रमण बढेको हुन सक्छ। पहिलो लहरमा पनि निषेधाज्ञा खुकुलो बनाएको केही समयमा संक्रमण बढेपछि घटेको भन्दै उनले भनेका छन्। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि जनताले पनि कोरोना गयो भन्ने सोचेका छन्। जनस्वास्थ्यका मापदण्ड पालनामा लापरवाही हुन जान्छ भन्दै उनले भनेका छन्। पछिल्लो 3 दिन यता संक्रमण बढ्नु पनि त्यसैको परिणाम हुन सक्छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच संवाद भएको छ। दोस्रो तहका नेताहरू रहेको कार्यदल सहमति उन्मुख भएपछि दुई नेताबीच बुधबार साँझ मेरियट होटलमा भेट भएको थियो। तर कार्यदलले टुङ्ग्याउन बाँकी मुद्दाहरूमा ठोस सहमति नभएको समेत स्रोतले बताएको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको बैठकपछि सचिव गोकर्ण विष्टले बताए अनुसार सर्वोच्च अदालतले 23 फागुन 2077 को फैसला अनुसार 2 जेठ 2075 मा फर्किँदा पार्टी र जनवर्गीय संगठनहरूलाई पूर्ववत अवस्थामा फर्काउन लगभग सहमति भएको थियो। तर पार्टी केन्द्रीय कमिटिको संख्या, एमालेमा रहेका पूर्व माओवादी नेताहरूको व्यवस्थापन र अदालतको मुद्दामा के गर्ने भन्ने टुङ्गो थिएन। यद्यपि यसमा पनि कार्यदल सहमति नजिक पुगेको थियो। 3 दिनदेखि लगातार छलफलमा रहेको कार्यदलका एक सदस्यका अनुसार केपी ओली पक्षका नेताहरूले ओली र नेपालबीच भेट भएपछि विवादित विषयहरू मिल्ने दावी समेत गरेका थिए। त्यही कारण अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपालबीच टेलिफोन संवाद भएको थियो र मेरिटल भेट तय भयो, तर 1 and 1 वार्तामा सहमति जुट्न सकेन। हामीले 2 जेठ सर्वोच्चको मुद्दामा केन्द्रित भएर कुरा उठाएका थियौँ र सहमति नजिक पुगेका थियौँ। नेपाल पक्षका कार्यदलका सदस्य भन्छन्, उहाँहरूले दुवै नेता भेटौँ, जे गरेर भए पनि सहमति हुन्छ भन्नुभएको थियो। उहाँहरूको भेट पनि भयो तर सहमति जुटेन भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सर्वोच्च अदालतले जाति विभेदको आरोप लागेकी घरबेटीलाई रिहा गराउन सहयोग गरेको विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले मन्त्री श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको अन्तिम आदेशका विषयमा भने छलफलका लागि दुवै पक्षलाई असार 28 गते बोलाइएको छ। सञ्चारकर्मी रुपा सुनारलाई जाति विभेद गरी कोठा भाडामा नदिएको आरोप लागेकी सरस्वती प्रधानलाई रिहा गराउन मन्त्री श्रेष्ठ आफै प्रहरी कार्यालय पुगेका थिए। यस विषयमा मन्त्री श्रेष्ठ विरुद्ध प्रहरी र सरकारी वकिल कार्यालयमा उजुरी दिँदा लिन नमानेपछि सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यो मुद्दामा सर्वोच्च अदालतले मन्त्री श्रेष्ठ सहितका विपक्षीसँग लिखित जवाब पनि माग गरेको छ। त्यस्तै यो मुद्दालाई शीघ्र टुङ्गो लगाउनु पर्ने भन्दै अग्राधिकार दिन आदेश दिएको छ। विशेष गरी रुपा सुनारले दिएको रिटमा सर्वोच्चले मन्त्री कृष्णगोपाल श्रेष्ठसँग लिखित जवाब माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले आगामी आर्थिक वर्षदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS सञ्चालनमा ल्याउने भनेर बजेट भाषणमै घोषणा गरेको छ। यसको अर्थ साउन 1 देखि नेपालमा दूरसञ्चार प्राधिकरणमा IMEI number दर्ता नभएका मोबाइल चल्दैन। यसले मोबाइल प्रयोगकर्तालाई चलाइरहेका मोबाइल दर्ता भएको छैन भने नचल्ने हुन् त भन्दै प्रश्न उत्पन्न भएको छ। अहिले दर्ता गर्न नसक्नेदेखि गाउँ गाउँमा धेरै मोबाइल फोन रहेका छन्। के ती सबै मोबाइल बन्द भएर प्रयोगकर्ता सेवाबाट वञ्चित हुने हुन् त? यही दुविधाबीच हामीले नियामक निकाय प्राधिकरणसँग प्रश्न सोधेका छौँ। के अहिले चलिरहेका मोबाइल दर्ता नै छैनन् भने बन्द हुन्छन् त भनी प्रश्न गर्दा प्राधिकरणले स्पष्ट पारेको छ। अहिले चलिरहेका कुनै पनि मोबाइल दर्ता नभएको भएर बन्द हुँदैनन्, यथावत रूपमा चल्छन्। साउन 1 गतेदेखि डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा आए पनि त्यसको हाल चलिरहेका मोबाइलमा कुनै पनि असर नगर्ने प्राधिकरणले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले अहिले चलिरहेका मोबाइललाई कुनै पनि समस्या नहुने बताएका छन्। मैले अध्यक्षज्यूसँग पनि कुरा गरेँ। मिश्रले बताएअनुसार उहाँले अहिले चलिरहेका मोबाइलहरूलाई कुनै पनि समस्या नहुने बताउनु भएको छ। अहिले चलिरहेका मोबाइलको IMEI number register चाहिँ गर्नुपर्छ, त्यो पहिलेदेखिको नियम हो भन्दै मिश्रले हाल चलिरहेका मोबाइल साउन 1 देखि बन्द नहुने बताएका छन्। यानि कि तपाईहरूले पहिलेदेखि नै मोबाइलहरू चलाइरहनु भएको छ भने ती मोबाइलहरू बन्द नहुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सत्तारूढ नेकपा एमालेमा आबद्ध पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। माओवादी परित्याग गरेर एमालेमा गएको रामबहादुर थापा बादल समूहका नेताहरूले बुधबार आयोगमा निवेदन दिएका हुन्। माओवादीले 2069 साल यता महाधिवेशन नगरेको र 13 साउन 2073मा पार्टी एकताका नाममा आयोगलाई झुकाएको भन्दै उनीहरूले माओवादी केन्द्रको एकता खारेज गर्न माग गरेका हुन्। निवेदन दिन अधिवक्ता सरोज बुढाथोकीसँगै एमाले नेताद्वय लीलबहादुर थापा र रामचन्द्र मण्डल आयोग पुगेका थिए भने उनीहरू सर्वोच्च अदालतले 23 फागुनमा सकिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गरेपछि नेकपा एमालेतिर लागेका थिए। एमालेतिर लागेका कारण तत्कालीन प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी, राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादल, प्रदेश सभा सदस्य मण्डल लगायतलाई माओवादीले कारवाही गरेको थियो। त्यही कारण उनीहरूको सांसद पद पनि गुमेको थियो र साथमा उनीहरूले माओवादी केन्द्रको दर्ता खारेज माग गर्दै निर्वाचन आयोगमा पत्र बुझाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईले तामाङको भाँडामा उत्पादन गरिएको कोदोको लोकल रक्सी ब्रान्डिङ गर्ने बताएकी छिन्। आफ्नो कार्यक्षेत्र नभए पनि रक्सी ब्रान्डिङका लागि अध्ययन समिति बनाएकी मन्त्री राईले बुधबार प्रदेशसभामा बोल्ने क्रममा तामाङको भाँडामा राष्ट्रियता बोकेको लोकल रक्सी उत्पादन गरेर ब्रान्डिङ गर्ने बताएकी हुन्। प्रदेश 1 प्रदेशसभामा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा उनले रक्सी ब्रान्डिङ गरेर आर्थिक समृद्धिमा जोड्ने बताएकी छिन्। रक्सी अब अन्तर्राष्ट्रिय रूपमा हामीले बेच्ने कुरा गर्दैछौँ भने यसले राष्ट्रियताको सवाल राख्छ। राष्ट्रियता बोकेको नेपाली रक्सी कस्तो हुन्छ? उनले भनिन्, त्यो उत्पादन गर्न हामी गइरहेका छौँ। सिलम्बर र अन्य धातुको भाँडामा नभई तामाकै भाँडामा कोदोको रक्सी बनाएर अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्ने उनले बताएकी छन् भने कुनै सिल्भरको भाँडामा होइन, कुनै अरू धातुमा होइन। हाम्रो प्रविधि संस्कृति, आफ्नो विद्या र कलालाई अब हामी वैज्ञानिकीकरण गरिरहेका छौँ। सम्बोधनका क्रममा मन्त्रीले भनिन्, अब तामाङकै भाँडामा जडीबुटी सहित कोदोबाट बनेको रक्सी बनाउँछौँ भन्दै उनले बताएकी छिन्। उत्पादनपछि वैज्ञानिक रूपमा प्रशोधन गरेर दोस्रो स्टेजमा लैजाने उनले बताएकी छिन्। अब हामी अन्तर्राष्ट्रिय रूपमा जति प्रकारका रक्सीहरू उत्पादन भएका छन् तिनीहरूलाई जित्ने गरी वैज्ञानिकरण गरेर त्योभन्दा खान लायकको रूपमा ब्रान्डिङ गर्नेछौँ भन्दै उनले भनेकी हुन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी निर्णय र योजनाको कागजातसहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। न्यायाधीश तेजबहादुर केसीको इजलासले अन्तरिम आदेशको छलफलका लागि सरकारलाई साउन 4 गते परियोजना सम्बन्धी निर्णय र स्थलगत योजना सम्बन्धी कागजातसहित उपस्थित हुन आदेश दिएको छ। सरकारले कालीगण्डकी डाइभर्सन आयोजना अघि बढाउन बुटवलमा कार्यालय खडा गरेपछि अधिवक्ता तुलसीराम पोखरेलले समेत उक्त आयोजना रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश केसीको इजलासले अन्तरिम आदेश भन्ने दिएन, तर अन्तरिम आदेशका लागि दुवै पक्षसँग छलफल गर्ने भनी साउन 4 गते समेत बोलाइएको छ। त्यस्तै यो आयोजना अघि बढ्नुको कारणबारे सरकारसँग लिखित जवाब समेत माग गरिएको छ।
विशेष गरी सर्वोच्चले कालीगण्डकी डाइभर्सनको निर्णयसहित सरकारलाई बोलाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। हाइटीका राष्ट्रपति जोभेनेल मोइसेको हत्या भएको छ। स्थानीय समयअनुसार मंगलबार राति 1 बजे आफ्नै निवासमा राष्ट्रपतिको मोइसेको हत्या भएको हो। प्रधानमन्त्री क्लाउडे जोसेफले एक विज्ञप्ति मार्फत हतियारधारी समूहले राष्ट्रपतिको हत्या गरिएको जनाएका छन्। हत्यामा संलग्नको पहिचान भएको छैन, तर उनीहरू स्पेनिस भाषा बोल्ने मानिसहरू रहेको विज्ञप्तिमा जनाइएको छ। यो आक्रमणमा राष्ट्रपति मोइसेकी पत्नीलाई गोली लागेको छ भने प्रधानमन्त्री जोसेफले यो घटनालाई घृणित, अमानवीय र बर्बर भएको बताएका छन्। जोसेफले मुलुकमा स्थिरता कायम गर्न अनावश्यक सबै कदम चालिने समेत बताएका छन्। मोइसेले सन् 2017 को फेब्रुअरीदेखि हाइटीको राष्ट्रपति थिए भने उनीमाथि भ्रष्टाचारका आरोप लागेको थियो। त्यस्तै सरकार विरोधी हिंसात्मक आन्दोलन पनि मचिएको थियो। उनले मुलुकको संविधानको पनि उल्लङ्घन गरेको विपक्षीहरूले आरोप लगाएका थिए। यस वर्षको सुरुवातमा हाइटीको राजधानी र अन्य सहरमा राष्ट्रपतिको राजीनामा माग गर्दै ठूलो आन्दोलन पनि भएको थियो। गत फेब्रुअरी 7 मा राष्ट्रपतिको कार्यकाल सक्नुपर्ने विपक्षीको तर्क रहेको थियो। मोइसेले भने आफूले एक वर्ष काम गर्न नपाएको भन्दै थप एक वर्ष कार्यकाल चाहिने अडान लिँदै आएका थिए। मोइसेले यस वर्षको सुरुवातमा नै आफ्नो हत्या गरी हाइटीमा कु गर्न लागेको बताएका थिए। सो क्रममा आफ्नो पद बचाउन उनले सर्वोच्च अदालतका न्यायाधीश र वरिष्ठ नेतासहित 23 जनालाई पक्राउको आदेश समेत दिएका थिए। विशेष गरी हाइटीका राष्ट्रपति जोभेनेल मोइसेको हत्या भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रवेश पाएको संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गर्नुपर्ने प्रस्तावलाई राष्ट्रिय राजनीतिमा चासोका साथ हेरिएको पाइन्छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता महेश बस्नेतले यस्तो प्रस्ताव ल्याएकाले पनि चासोका साथ हेरिएको हो। कतिपयले प्रधानमन्त्रीकै प्रस्तावका रूपमा समेत व्याख्या गरिरहेका छन्, तर बस्नेतले भने प्रधानमन्त्री ओलीको सुझावमा आफूले प्रस्ताव नल्याएको बताउँछन्। प्रधानमन्त्रीले भने तपाईँले संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गर्नुपर्ने प्रस्ताव ल्याउनु भएको हो भन्ने प्रश्नमा बस्नेत भन्छन्, 8 बुँदे प्रस्ताव राखिरहँदा प्रधानमन्त्रीसँग मेरो एक सातादेखि भेट भएको थिएन। बरु प्रस्ताव राखेपछि भने प्रधानमन्त्रीसँग भेट भयो, तर एमाले बैठकमा पेश गरेको प्रस्तावबारे अडिग छन् भन्दै बताइएको छ। पार्टीको 13औं केन्द्रीय कमिटी बैठकमा 8 बुँदे प्रस्ताव राखिरहँदा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग मेरो एक सातादेखि भेट भएको थिएन, त्यसैले सल्लाह र राय सुझाव लिएर होइन भन्दै उनले बताएका छन्। विशेष गरी प्रधानमन्त्रीले भनेर संघीयता र धर्मनिरपेक्षता समीक्षा गर्ने प्रस्ताव राखेको हो भन्दै महेश बस्नेतलाई प्रश्न गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, एक डोज लगाए पुग्ने भनिएको अमेरिकामा बनेको कोरोना विरुद्धको खोप नेपालमा आउने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो, अमेरिकामा निर्मित कोरोना भाइरस विरुद्धको खोप जोन्सन एन्ड जोन्सन 15.5 लाख डोज खोप भन्दा बढी नेपालमा आउने भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जोन्सन एन्ड जोन्सन खोपको आयातका लागि अनुमति दिन औषधि व्यवस्था विभागलाई पत्राचार समेत गरेको बताइएको छ। उक्त खोप नेपालमा कोभ्याक्स सुविधा मार्फत आउने बताइएको छ। स्रोतका अनुसार यो खोप नेपालमा 15,34,850 डोज खोप आउने बताइएको छ। अन्य मुलुकमा बनेको कोरोना विरुद्धको खोप 2 डोज लगाउनु पर्छ भने अमेरिकामा बनेको यो खोप 1 डोज लगाए पुग्छ। यसअघि नेपालमा चीन र भारतबाट कोरोना विरुद्धको खोप नेपाल ल्याएर प्रयोगमा ल्याइएको थियो। त्यसैगरी दर्शकबन्धु, विश्वभर 3,25,84,00,594 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। कोरोना विरुद्ध खोप लगाएका 10 देशको तथ्याङ्कहरू यस प्रकार रहेका छन्। चीनमा 1,31,84,17,000 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। भारतमा 36,13,93,548 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। अमेरिकामा 33,02,14,732 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। त्यसैगरी ब्राजिलमा 10,13,94,650 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। बेलायतमा 7,79,70,000 2 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। त्यसैगरी जर्मनीमा 7,78,72,414 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। फ्रान्समा 5,72,69,158 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। त्यसैगरी इटलीमा 5,61,56,108 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। त्यसैगरी टर्कीमा 5,46,56,015 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। जापानमा 5,08,70,963 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। विशेष गरी विश्वभर 3,25,85,72,892 डोज कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसमा क्रियाशील सदस्य झण्डै 8 लाख पुगेको छ। तेह्रौं महाधिवेशनको क्रियाशील सदस्य संख्यालाई दोब्बर 10 लाख पुर्याउने भनिए पनि 8,46,729 पुगेको छानबिन समितिले जनाएको छ। छानबिनकै क्रममा क्रियाशील सदस्यको संख्या पनि थपघट हुने समितिका एक सदस्यले जानकारी दिएका छन्। 8.5 लाख क्रियाशील सदस्य मध्ये 4,42,816 जना नयाँ हुन्, तर करिब 70,000ले क्रियाशील सदस्यता नवीकरण नगरेको पाइएको छ। अघिल्लो महाधिवेशनमा 4,70,000 क्रियाशील सदस्य रहेकोमा 14औं महाधिवेशनका लागि पुराना 4,03,113 जनाले मात्रै सदस्यता नवीकरण गरेका छन्। छानबिन समिति सदस्य प्रदीप पौडेलले ठूलो संख्यामा क्रियाशील सदस्यता नवीकरण नहुनु समीक्षाको विषय भएको बताएका छन् भने नयाँ सदस्यता पाउन कांग्रेसमा निकै गाह्रो भइरहेका बेलामा ठूलो संख्यामा सदस्यता नवीकरण नहुनु हाम्रा लागि समीक्षाको विषय हो। समितिको प्रवक्ता समेत रहेका पौडेलले भनेअनुसार किन पुराना साथीहरू नवीकरण गर्न अनिच्छुक भए पार्टीले यसमा छलफल गर्नुपर्छ भन्दै बताएका छन्। उनका अनुसार पुराना क्रियाशील मध्ये मृत्यु भएका र पार्टी छोडेका तथ्याङ्क कांग्रेससँगै छैन भन्दै उनले बताएका हुन्। कांग्रेसले विधानमा सबै तहमा महिलाको 33% अनिवार्य प्रतिनिधित्व व्यवस्था गरे पनि क्रियाशील सदस्य भने जम्मा 23% मात्रै महिला रहेका छन्। कुल 8.5 लाख क्रियाशील सदस्य मध्ये करिब 75% पुरुष र 25% महिला रहेका छन्। विशेष गरी कांग्रेसमा 8.5 लाख क्रियाशील सदस्य बनेको छ भने महिला 1/4 मात्रै बनेको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सार्वजनिक यातायात जोरबुजोर प्रणालीमा चल्न पाउने गरी चितवनमा निषेधाज्ञा थप खोकुलो बनाइएको छ। प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेद्वारा बुधबार जारी आदेशमा थप खोकुलो बनाउँदै असार 31 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। चितवनमा अब जोरगते जोर नम्बर र बिजोर गते बिजोर नम्बरका सार्वजनिक यातायातका साधन सञ्चालन गर्न पाइने बताइएको छ। तर सवारी साधनले सिट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन भन्दै बताइएको छ। सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, चालक र सहचालकले अनिवार्य मास्क र भाइजर लगाउनु पर्ने, सवारीको ढोका सेनिटाइजरको व्यवस्था गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयको सूचनामा उल्लेख गरिएको छ। विशेष गरी चितवनमा सार्वजनिक यातायातका साधन जोरबुजोर प्रणालीमा चल्ने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व जाने र पश्चिम जानेहरू एकै ठाउँमा बसेर कतै नपुग्ने बताएका छन्। जसपा विवाद मिल्न नसक्ने अवस्थामा पुगेपछि पार्टीको एकता र फुटको कुनै फर्मुला नहुने बताएका हुन्। उनले ट्विट गरेका छन्, पार्टी एकता र फुटको कुनै पनि फर्मुला हुन्न, तैपनि सामान्य मान्छे एकताबाट खुसी र फुट्दा दुखी हुन्छ। मुख्य कुरो कहाँ पुग्ने लक्ष्य र कुन बाटो जाने कार्यदिशा छ भन्ने हो। पूर्व जाने र पश्चिम जानेहरू एकै ठाउँमा बसेर कतै पनि पुगिन्न, बरु पूर्व जाने एकातिर पश्चिम जाने अर्कोतिर जाँदा राम्रो हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार बहिर्गमन गर्ने या निरन्तरता दिने भन्ने विवादले जसपा विभाजित बनेको थियो। जसपाको विवाद निरूपण गर्नका लागि निर्वाचन आयोगले इजलास गठन गरेर कानुनी प्रक्रिया अघि बढाइरहेको छ। विशेष गरी पूर्व जाने र पश्चिम जानेहरू एकै ठाउँमा बसेर कतै पनि पुगिन्न भन्दै बाबुराम भट्टराईले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, माथिल्लो तामाकोशी जलविद्युत परियोजनाले 76 मेगावाट परीक्षण सुरु गरेको बिजुली उत्पादन आगामी भदौभित्र 465 मेगावाट पुग्ने बताइएको छ। नेपाली लगानीमा बनेको हालसम्मको देशकै ठूलो माथिल्लो तामाकोशीले नेपाललाई पर्याप्त लाभ दिनेमा सन्देह छैन, तर विद्युत खपत वृद्धि र निर्यातको उचित प्रबन्ध गर्न नसकेमा आयोजनामा वर्षायामका लागि चुनौती समेत बन्नेछ। तामाकोशी बनेपछि सरकारले पनि देशभित्रै खपत बढाउने या सस्तोमा निर्यात गर्ने भन्ने दुई विकल्प मात्रै देखेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आयोजना उद्घाटन गर्दै विद्युत सस्तोमा निर्यात गरेर आफ्ना उपभोक्तालाई महँगोमा बेच्न नहुने बताएका छन्। उनले देशभित्रै विद्युत खपत हुँदा बहुआयामिक लाभ प्राप्त हुने समेत बताएका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा ठाडो निवेदन परेको छ। नेकपा एमालेमा प्रवेश गरिसकेका रामबहादुर थापा बादल नेतृत्वको पूर्व माओवादी समूहका नेताहरूले बुधबार आयोगमा पुगेर अधिवक्ता सरोज बुढाथोकी मार्फत माओवादी केन्द्र खारेजीको लागि निवेदन दिएका हुन्। 23 फागुन 2077मा सर्वोच्च अदालतले साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्दै दुवै पार्टी बिउताउँदा यो समूह एमालेतिर लागेको थियो। एमाले प्रवेश गरेको भन्दै माओवादी केन्द्रले कारवाही गरेपछि 4 प्रतिनिधि सभा सदस्य, 2 राष्ट्रिय सभा सदस्य, 4 प्रदेश सभा सदस्यको पद गएको थियो। एमाले केन्द्रले कारवाही गरेका कारण पदमुक्त भएका केही स्थानीय जनप्रतिनिधि भने सर्वोच्चको अन्तरिम आदेशबाट पुनर्बहाली भएका छन्। त्यही समूहले माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दा दुई तर्क अघि सारेको छ। पहिलो, माओवादी केन्द्रले 2069 यता महाधिवेशन गरेको छैन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा एमाले महाधिवेशनले 2069 माघ 20 देखि 26 गतेसम्म मकवानपुरको हेटौडामा सातौं महाधिवेशन गरेको थियो। त्यही महाधिवेशनले 101 सदस्यीय केन्द्रीय कमिटी बनाउनुका साथै विधानमा 5 वर्षमा केन्द्रीय महाधिवेशन गर्ने र विशेष परिस्थितिमा 2 वर्षसम्म सार्न सक्ने व्यवस्था समेत गरेको थियो। त्यसयता उसले महाधिवेशन भने गरेको छैन। तर विभिन्न पार्टीहरूसँग एकता गरेको छ। 6 जेठ 2073मा विभिन्न घटकहरूसँग एकता गरी पार्टीको नाम नै नेकपा माओवादी केन्द्र राखेको थियो। त्यही नै एकता महाधिवेशन भएको भन्दै 24 कार्तिक 2073मा विवरण पठाइएको थियो, जसलाई निर्वाचन आयोगले 30 मङ्सिर 2073मा मान्यता दिएको पाइएको छ। विशेष गरी माओवादी केन्द्र खारेजीको माग गर्दै चियाको कपमा तुफान ल्याउने प्रयास गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा पनि लघुवित्त, वित्तीय संस्था र केही विकास बैंकहरूको सेयर मूल्यमा भने वृद्धि देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने अरू बैंक सबै समूह लगायत सब इन्डेक्सहरू ओह्रालो लाग्दा पनि विकास बैंक र माइक्रो फाइनेन्स समूहको सब इन्डेक्स भने उकालो लागेको छ। विकास बैंक 11.06 अङ्कले र लघुवित्त समूह 19.19 अङ्कले बढेको छ। सबैभन्दा धेरै उत्पादनमूलक र होटल तथा पर्यटन 2% भन्दा धेरैले घटेका छन्। नेप्से परिसूचक 16.17 अङ्कले घटेर 2801 अङ्कमा झरेको छ। आज 5 अर्ब 58 करोड 58 लाख बढीको कारोबार भएको छ भने सबैभन्दा धेरै सिभिल लघुवित्तका लघुवित्तले कमाएका छन् भने धेरै गुमाउनेमा माथिल्लो तामाकोशी कम्पनीका लगानीकर्ताहरू रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका नेता उमन शङ्कर अरगरियाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने आदेश भए निर्दलीयतिर उन्मुख हुने बताएका छन्। केपी ओली नेतृत्वको सरकारमा यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका अरगरियाले विभिन्न दलबाट भएर सांसदहरू देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको बताएका थिए। सर्वोच्च अदालतको आदेशमा मन्त्री पद गुमेपछि आफ्नो गृह जिल्ला धनुषामा आएका अरगरियाले बुधबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उक्त कुरा बताएका हुन्। उनले दलबाट क्रस भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर देश निर्दलीयतिर धकेलिएको बताएका छन्। यसले दलीय कानुन मान्ने हुँदैन। उनले भनेका छन्, दलको विधेयक मान्ने हुँदैन र देश निर्दलीय बन्नेछ। अरगरियाले संसद विघटनको आदेश सर्वोच्चले दिन सक्ने बताएका छन्। मलाई लाग्छ संसद विघटन सदर हुन्छ र देश निर्वाचनमा जान्छ भन्दै उनले भनेका छन्। संसदले एकअर्काप्रति गालीगलौज बाहेक केही गर्न नसकेको बताउँदै उनले 4 वर्षसम्म एउटा विधेयक समेत पारित हुन नसकेको बताएका छन्। एउटा सांसदलाई चुनावमा जाने रहर हुँदैन, तर देशको अवस्था हेरेर चुनावमा जानुपर्छ उनले भनेका छन्। लोकतन्त्रमा जनादेश खोज्नुपर्छ भन्दै उनले बताएका छन्। विशेष गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने आदेश भए देश निर्दलीयतिर जान्छ भन्दै अरगरियाले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।